फेसबुक बन्द भएपछि काठमाडौँ महानगरपालिका मेयर बालेन शाहका दुईटा स्ट्याटस भाइरल। हो दर्शकबिन, सामाजिक सञ्जाल फेसबुकमा बालेन शाह भन्छन्, फेसबुक बन्द गरे नि तनाव हुँदो रहेछ। अब अरूले काम गरेको मात्र देख्ने भए, बोलेको नसुन्ने भए, गाह्रो छ हामी जस्तो भाषण दिनेहरूलाई। भोलिबाट सपनामै भेट होला, बाटोमा ढाट लागेपछि घरबाट निस्किए मनमा एक औँला घमण्डको माझ परेपछि तिमी सम्झ मात्र मलाई रातमा आइदिन्छु, हामी बीच संसार आउन सक्दैन हात समाइदिन्छु भन्ने काठमाडौँ महानगरपालिकाका स्वतन्त्र लोकप्रिय मेयर बालेन शाहको यो व्यङ्ग्यात्मक कविता हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट गर्नुका साथै हाँसी हाँसी राजीनामा दिए भन्थे घडीचोरका नामले चिनिने रामहरी खतिवडा, किन भन्दा संसदीय सुनवाई समितिको सभापतिमा बन्नु रहेछ। उता कुलिङ पिरियडलाई बुलिङ गरेको आरोप, यता न्यायाधीश छान्ने समितिको सभापति। लोकतन्त्रको पराकाष्ठ। राजनीतिक दलले हामीलाई कसरी मूर्ख बनाउँछ भन्ने उदाहरण हो यो। एउटा समितिमा बदमासीको आरोप लागेपछि राजीनामा, अर्कोमा पुरस्कृत। त्यही भएर हो यिनीहरूलाई सामाजिक सञ्जाल मन नपरेको। दर्शकबिन, यस विषय सम्बन्धी तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। भेरी ब्युटिफुल संस्कारी भाइहरूलाई प्रहरीको सम्मान। हो दर्शकबिन, प्रहरी चौकी नागमा रारालिही जुम्लाका प्रहरी जवान केशव विश्वकर्मा र प्रहरी हवलदार मानबहादुर खत्री हिँडेर मालापानी गाउँतर्फ जाँदै गर्दा निरन्तर 4-5 घन्टाको हिँडाइपछि भोक लागेर मकै खाँदै गर्दा विद्यालय जाँदै गरेका केही विद्यार्थीहरूसँग उहाँहरूको भेट हुन्छ। खाना खाने समयमा प्रहरीहरूले मकै खाँदै गरेको देखेर कक्षा 2 मा पढ्ने लक्की बुढाले, सर मैले स्कुलमा खाजा खान रोटी तरकारी लिएको छु, खानुहोस् भनेर आफ्नो खाजा दिन्छन्। गाह्रो मानेर प्रहरीहरूले थोरै मात्र रोटी तरकारी खान्छन् अनि खुसी हुँदै केही किनेर खानु भनेर उनलाई प्रहरीले केही पैसा दिएर जान्छन्। प्रहरीले चौकीमा गएर सानो विद्यार्थीले आफ्नो खाजा खान दिएर भोक मेटाउन सहयोग गरेको कुरा बताएपछि प्रहरी चौकी नागमा रारालिहीमा ती विद्यार्थीलाई बोलाएर शैक्षिक सामग्री, कापी, कलम, विद्यालय पोसाक र न्यानो कपडा दिएर लक्की बुढालाई सम्मान गरेको छ।